हुन्छ, हामी आज विशेष गरी आर्टिकल भन्ने सुन्नुभएको छ है? इङ्ग्लिसमा आर्टिकल हुन्छ तर नेपालीमा चाहिँ हुँदैन, हैन? इङ्ग्लिसमा आर्टिकल हुन्छ तर नेपालीमा हुँदैन, हैन? अनि हिब्रूमा पनि आर्टिकल हुन्छ भन्ने कुरा चाहिँ मैले तल बताउन चाहेको। हिब्रूको आर्टिकल चाहिँ के हो, जहिले पनि ए एन the हुँदैन, द मात्रै आर्टिकल हुन्छ हिब्रूमा चाहिँ है। ए एन the हुँदैन, ए एन हुँदैन, तर के द मात्रै, हैन? अनि कहिले काहीँ ए चाहिँ आफै आएको हुन्छ, त्यत्तिकै आर्टिकल बिना पनि आएको हुन्छ। जस्तै यहाँनिर यो पढ्नुहोस् त, अगाडिको शब्द के हो? अगाडिको किङभन्दा अगाडि हिब्रू शब्द के हो? कसरी सक्नुहुन्छ पढ्नलाई? यसरी आँट गर्नुहुन्छ पढ्ने? यो के हो हिब्रू शब्द? कोही पनि बोल्नु भएन, नामै बोलाउनु पर्ने हो।
हेलो, हेलो सर। हेलो।
हजुर।
सर, मेलेक हो सर त्यो?
मेलेक होइन? मेलेकको अगाडि यहाँ के थपिएको छ? हा थपिएको छ, हेर्नुहोस् त है। अनि यो हा मेलेक भयो है। तपाईँले शब्दमा चाहिँ यो हा थपेर आयो भने चाहिँ तपाईँले यो the king भनेर बुझ्नुपर्छ, होइन? यहाँ तल तल हेर्नु भने यहाँ आडामा छ है, तल हेर्नुहोस् त, होइन? यहाँ हा प्लस आडा, हा प्लस मेलेक छ, तल के हो? हा प्लस आडामा छ, आडामा, होइन? अनि दुइटा मिलाउँदा के भएको छ यहाँनिर? हा आडामा, होइन? हा आडामा, होइन?
आडामा।
हा मेलेक, यहाँ हा आडामा, यहाँ the king भयो, यहाँ the man भयो। बुझ्नुभयो?
हजुर सर।
जोडिएर आयो भने चाहिँ के हो? यहाँनिर यो हे अनि पाटा, यो हे प्लस पाटा छ यहाँनिर प्लस, होइन? नाउन भनेको चाहिँ यो मेलेक चाहिँ नाउन भयो, हे पाटा प्लस नाउन चाहिँ के भयो? The king हुन्छ भनेर हामीले यसरी बुझ्नु पर्यो। अनि अर्को चाहिँ
सर, त्यो डागेस फोर्टे पहिलो लेटरमा चाहिँ डागेस फोर्टे पनि हाल्नै पर्ने हो सर?
यो चाहिँ यो के अरे यहाँनिर आएको कारणले गर्दाखेरि, हा आएको कारणले गर्दाखेरि, यो भवल दुईवटा भएको कारणले गर्दा यो चाहिँ डागेस फोर्टे भएको यो। बुझ्नुभयो? हाको तल के भवल्स दुईवटा भएको कारणले गर्दा यो के भयो? डागेस फोर्टे भयो। यो हटेको छ नि, हेर्नुहोस् यहाँ, यहाँ हा इ छ होइन, यो योटको ठाउँमा चाहिँ के आएको छ? डागेस फोर्टे आएको छ, होइन? यो पनि यो योट पनि
बुझिनँ सर। यो सर
यहाँनिर एउटा भवल्स चाहिँ पाटाका छ है, यो पाटाक पाटाक योट आएको कारणले गर्दाखेरि यो के हो? यो योट चाहिँ हटेर गयो, यहाँनिर डागेस फोर्टे बनाएको छ, यहाँनिर डागेस फोर्टे बनाइयो यसमा चाहिँ, होइन? अनि यहाँ चाहिँ यो के हो? यहाँ लङ भवल भएको कारणले गर्दाखेरि यसमा पनि हा आएको छ, हेर्नुहोस् त। नो ड्यागेस इन आलेफ, आलेफमा चाहिँ ड्यागेस नन भएको कारणले गर्दा के हो? भवल बिकम्स the कामेट्स भनेको छ यसमा चाहिँ, होइन? यसमा चाहिँ यो के ड्यागेस चाहिँ मेलेकमा छिर्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ के भएको छ? यहाँ चाहिँ पाटाक भएको छ।
अनि त्यसपछि यड हटेर के भएको छ त्यसमा? के अरे, डागेस फोर्टे भएको छ। अनि यहाँ चाहिँ के अरे, हा त, हा भनेको त पाटकबाट हुनुपर्ने हो, होइन? हा भनेको त के हो? पाटकबाट हुनुपर्ने हो। तर यो यड हट्दाखेरि चाहिँ यो के भयो? लेन्थनिङ भएर के हो? डागेस, आलेफमा डागेस नजाने भएको कारणले गर्दाखेरि यो चाहिँ कामेट्स भयो। कुरा बुझ्नुभयो? माथि चाहिँ हा पाटक भएको छ, तल चाहिँ हा के भएको छ? कामेट्स भएको छ। कारण चाहिँ यो हाय, होइन, प्लस के अरे, आडामा यहाँ माथि चाहिँ के हो? मेलेकमा चाहिँ के भयो? मेलेकमा चाहिँ डागेस छिर्ने भएको कारणले गर्दाखेरि यो के भयो? यहाँ चाहिँ यो पाटा चाहिँ जस्तो जस्तै बस्यो, तर के भयो? के अरे, मेममा चाहिँ के गर्यो? यो डागेस छिर्यो। यहाँ चाहिँ आलेफमा चाहिँ डागेस नलाग्ने भएको कारणले गर्दाखेरि, होइन, यो चाहिँ के हो? यो चाहिँ हामा चाहिँ के भयो? भोवेल्स लम्बिएर सर्ट भोवेल चाहिँ के भयो? लङ भोवेलमा परिवर्तन भएको हामी देख्छौँ यहाँनिर हा आडामा। यो तपाईँले ध्यान दिनुपर्ने कुरा भएको कारणले गर्दाखेरि मैले भनिदिएको हो है। यो हा अगाडि आयो भने चाहिँ यो के रहेछ? हामी बुझ्नुपर्ने चाहिँ यो चाहिँ आर्टिकल रहेछ भनेर बुझ्नुपर्ने भयो।
आर्टिकल।
भनेपछि यसको अगाडि चाहिँ के आउँछ? द आउँछ भनेर बुझ्नुपर्ने भयो। अब अर्को हामीले हेर्नुपर्ने कुरा के छ भने प्रिपोजिसन, होइन, इन्सेपरेबल प्रिपोजिसन भन्छ, होइन? यो हा चाहिँ के हो? डेफिनेट आर्टिकल भयो। हा चाहिँ डेफिनेट आर्टिकल भयो प्लस नाउन, होइन? जस्तै हा मेलेक भन्दाखेरि the king हुन्छ भने, अनि यहाँ मी, होइन, अनि मा, मा, होइन, मिसाम, होइन, यहाँनिर डागेस फोर्टे प्लस नाउन, होइन, डागेस forte plus noun, preposition from मिन। यो मिन भनेको प्रिपोजिसन हो। यो त यहाँनिर मिज, होइन, मिज भनेको प्रिपोजिसन। अनि विशेष गरी प्रिपोजिसन हामीले यहाँनिर याद गर्नुपर्ने चाहिँ के आउँछ भने यो बे, बे, होइन, बेले, बेकेले, होइन, यो ब, क, ल मा चाहिँ के भएको छ? यो चाहिँ आयो भने यो प्रिपोजिसन रहेछ भनेर थाहा पाउनु पऱ्यो। अब यो चाहिँ एनी how घोकेर के अरे कण्ठ बनाऊ, बेकेले, बुझ्नुभयो? अनि बे भनेको चाहिँ इन, एट, के भनेको लाइक, एज, एन्ड ले भनेको टु अर फर, होइन? जस्तै अब यहाँनिर बाइट।
अर्को स्क्रिन आएको छ सर।
हजुर, सुन्दै हुनुहुन्छ?
हजुर सर, अघि अर्को स्क्रिन आएको थियो र नि सर।
ए, यहाँनिर बाइट, बेलाई के हो? बे अनि यो प्लस बाइट भयो, होइन? यो बलाई आकार बा, अनि हिरेक यड भयो, हिरेक यड अनि ट भयो, बे, होइन? यो के बाइट, होइन? बा बाइट बु, होइन? बु बाइट भनेको इन अ हाउस रे यसको अर्थ, होइन? At the house or in a house. कुरा बुझ्नुभयो? बाइट मात्रै आयो भने हाउस भयो, तर यहाँ बे अगाडि के हो? In house or at the house हुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ जस्तै प्रिपोजिसन आउँदाखेरि, होइन? अनि यहाँनिर मेलेक भनेको अघि हामीले पढ्यौँ किङ, होइन त? मेलेक। अब यहाँ के आइदिएको छ? के आइदिएको छ? यहाँनिर केले के बोकेको छ? माथि बेले पनि डागेस बोकेको छ, यहाँनिर केले पनि डागेस बोकेको छ। यहाँ केमेलेक भनेको यसको अर्थ के हो भने लाइक अ किङ, किङ जस्तै। केमेलेक भनेको के हो? लाइक अर एज, होइन? यो चाहिँ के हो? किङ जस्तै भनेको अथवा किङ सरह भन्नु खोजेको नि त, राजा राजा सरह, होइन त? अर्को यहाँ लेमेलेक भन्छ, होइन? बे, होइन, बेमेल, केमेलेक एन्ड यहाँ लेमेलेक। लेमेलेक अर्थ चाहिँ टु अ किङ, होइन? के अरे, राजाको लागि भन्ने अर्थ दिन्छ। हामीले के, होइन, बेकेलेको अर्थ, बेकेले भनेको प्रिपोजिसन हो र प्रिपोजिसनले के जनाउँछ भन्ने कुरालाई हेऱ्यौँ। बेले के जनाउँछ अरे? इन अर एट जनाउँछ। केले लाइक अर एज जनाउँछ। एन्ड लेले के गर्छ? टु अर फोरलाई जनाउँछ। यति कुरा बुझ्नुभयो? हेलो, यति बुझ्नुभयो? एक्सन पनि आउँदैन, कसैले बुझ्यो पनि भन्नु हुँदैन।
बुझ्ने प्रयास गर्दैछु सर म चाहिँ, मेरो धेरैवटा क्लास छुटेको छ।
अब यो हिब्रू क्लास त हिब्रू क्लास त छुटेपछि त अब यस्तै हो, यो चाहिँ के अरे फलामको चिउरा चपा जस्तै हुन्छ है।
सेम सेम हेर्दैछु सर।
मलाई चाहिँ त्यो भएर गाह्रो भइरहेछ।
मैले तपाईँलाई के पढाएँ आज भन्दाखेरि हे भनेको के रहेछ? आर्टिकल है। यति सम्झिनुहोस्, के रहेछ अरे? हे भनेको आर्टिकल। कहिलेकाहीँ के आउँछ?
हे भनेको
सर्ट भावेल्स आउँदाखेरि कामेस के अरे पाटाक आउँदाखेरि त्यसले के गर्छ? ड्यागेस बोक्छ। अनि पाटाक चाहिँ के हो, के अरे हे हुन्छ, के अरे हामेलेक हुन्छ भने। अनि कहिलेकाहीँ के हो, यहाँनिर के अरे ड्यागेस नलाग्ने बेलामा चाहिँ होइन, ड्यागेस नभएको बेलामा चाहिँ के हो, यो चाहिँ गामेसमा के हुन्छ? परिवर्तन हुन्छ। जस्तै उदाहरणको लागि हामीले के हेऱ्यौँ अघि न, त्यही होइन, मिसा होइन, मिसाम भयो नि त यो तलको मिसाम होइन त। मलाई के दिएको छ? यो चाहिँ फाइनल मेम है, यो फाइनल मेम, यो मा होइन, यो मायाट होइन, यो हो नि त, मायाट होइन त यो। मलाई आकार अनि यो अनि माया, माया, माया अब च पनि हुन्छ होइन, चेट पनि हुन्छ, मायाट। अनि यहाँनिर के अरे मिसाम, मिसाम,
मिसाम, मिसाम,
मिसाम भनेको र मायाम भनेको के हो? त्यहाँबाट, फ्रम there, from there.
Okay.
र साथसाथै माथिको आर्टिकलमा चाहिँ द भइहाल्यो र हामीले राजा भन्दा नि भयो, द राजा भनेको पक्कै छैन नेपालीमा दको अर्थ नै होइन। अनि ड्यागेस फोर्टे प्लस नाउन मिन प्लस होइन मिसाम भनेको चाहिँ फ्रम there भनेको त्यहाँबाट भन्ने अर्थ दिँदो रहेछ। बुझ्नुभयो?
सर यो बेबाइट हो सर अर्को चाहिँ।
हजुर,
यो जुन सेक्सन 2 को सर, सेक्सन 2 को फर्स्ट
यो चाहिँ यो चाहिँ इन्सेपरेबल प्रिपोजिसन।
यो इन एटलाई सर बे बा it हो?
बेबाइट होइन, यो बाइट भनेको हाउस हो, कुरा बुझ्नुभयो?
बेबाइट।
यो बाइट भनेको हाउस हो, तर बे बाइट भनेको चाहिँ इन हाउस, इन हाउस भनेर जनाउँछ यसले। अनि यहाँनिर मेलेक भनेको होइन किङ पनि हो होइन, तर केले के जनाउँछ? Like or as, like a king or as a king भन्ने जनाउँछ यसको उत्तर। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो?
आउँछ कि लिएर आउनु।
अनि लेमेलेक होइन, लेमेलेक
सर अगाडिपट्टि ले लाग्दाखेरि होइन सर, अगाडिपट्टि ले लाग्दा त।
हजुर, अगाडिपट्टि यहाँ अब माथि बे लाग्यो भने इन जनाउँछ, के लाग्यो भने लाइक जनाउँछ, ले लाग्यो भने टु जनाउँछ। यति सम्झिनु पर्यो, यति सम्झिनु पर्यो क्या, यो चाहिँ बिर्सिनु भएन। बे लाग्दा इन जनाउँछ, के लाग्दा लाइक जनाउँछ, ले लाग्दा टु जनाउँछ।
लाइक,
यति सम्झिनु भयो? मैले तपाईँलाई आज नयाँ पढाएको यति नै हो। यो कुरालाई तपाईँले ध्यान दिनुहोस्। र अब हामी के गर्नेछौँ भने हामीले अस्ति मैले पढाएको होमवर्क तपाईँले पक्कै पनि गरेर आउनु, कण्ठ गरेर आउनुभयो होला।
अस्तिको होमवर्क गर्नुभएको छ नि? म त अस्तिको होमवर्क देखाउँछु अब। अनि हामी त्यो होमवर्क रिभ्यू गर्नेछौँ एकछिन। ल, यो पढ्नुभयो, पढाउनु भयो, यो पढाउनु भयो। यो पढ्नु बिर्सिनु भएको छैन? मालिक होइन, master, lord. There is not भनेको त्यहाँ छैन भनेको, बाटो भनेको वे अथवा रोड, हृदय भनेको मन, हार्ट, माइन्ड, मोसा भनेको मोसे होइन, मोसे। अनि नेफेस भनेको life of soul, servant slave भनेको चाहिँ होइन एबाड होइन, एबाड, एबेड, एबेड भयो। अनि देयर त्यहाँ भन्नु पर्यो भने साम, होइन, साम। अनि साना भनेको चाहिँ इयर, वर्ष, बुझ्नुभयो? साना होइन। त्यसपछि मिज भनेको चाहिँ के हो? बाटो। मिज भनेको के अरे? मिन भनेको बाटो, नुन बाटो हो। यो सबैले पढ्नुहोस् त मुख खोलेर, यो के अगाडिकोदेखि लिएर सबै 1 2 3 पढ्नुहोस् त ल। एक एकजनाको नाम लिउँ कि आफै पढ्नुहुन्छ? कुपाल भरि एक पढ्नुहोस् त ल।
आलेफमा पाटा लागेको छ।
आलेपमा पाटा होइन, गामेट होला।
ए, गामेट छ। आलेफमा गामेट लागेको छ। अनि त्यस पछाडि डालेट छ।
हजुर।
अनि आलेफमा गामेट, त्यस पछाडि डालेट, अनि त्यस पछाडि ओ, अनि अर्को नुन भनेपछि आडोन, आडोन।
ओके, नेक्स्ट पर्सन ट्राई गरेँ। नेक्स्ट पर्सन को हुन्छ?
आलेफ। यो त इजी भयो।
होइन, अगाडि के हो रे यो? पढ्नुहोस् त यो।
आदोन।
हिब्रू अक्षर के होला? आडोज हो।
मालिक।
भनेको मास्टर लर्ड।
लर्ड।
होइन। अनि याद होइन, त्यहाँ भनेको त्यहाँ छैन, Hero is not found, त्यहाँनिर छैन हिरो भनेको होइन। यतापट्टि चाहिँ दास छैन, दास त नोकर बनाउँछ हामीलाई।
सर्भेन्ट, हजुर।
बुझ्नुभयो? दास एबेड, एबेडले के जनाउँछ? दास नोकर जनाउँछ। त्यसै गरी साम भन्ने शब्दले चाहिँ के हो? सामले त्यहाँको अवस्था र सिचुएसनलाई बताउँछ। त्यो there भन्ने शब्द त्यहाँनिर भन्छ, त्यहाँ भन्ने शब्द होइन। हृदय र मनले के जनाउँछ? लेब, वर्ष जनाउँछ।
लेब।
लेब। अनि मोसा भनेर के बुझ्छौँ भने मोसाले मोसे, मोसे मोसे भनेर जनाउँछ।
मोसे।
यहाँ चाहिँ नेफेस होइन त? नेफेस भनेको जीवन अथवा प्राण। दास भनेको नोकर, दास नोकर भनेको चाहिँ सर्भेन्ट भ्यालुज होइन, उनीहरूले के काम गर्छन् त्यो अनुसार भर पर्छ।
जीवन, प्राण। नोकर। एबेड।
अनि त्यहाँ होइन भनेको होइन हराक होइन हेराक हेरेक अनि यहाँनिर के हो सामले अर्को अर्थ पाइन्छ। अनि त्यो वर्ष वर्षभरि हुने कुरामा के हो? लेब होइन, लेब। अनि मिस मिसा मिसा होइन, यहाँ मोसे, यहाँनिर लेब अनि मोसे भन्ने शब्द मोसा भन्छ। मिस भन्ने शब्द बाट, सन्ना भन्ने शब्दले इयर। यति तपाईँले के गर्नु पर्छ, पढ्न आउन सक्नुपर्छ। यो क्लास सक्नु हिब्रू चाहिँ पढ्नु, यति चाहिँ पढ्न सक्नुपर्छ। कुरा बुझ्नुभयो?
हजुर सर।
एकपल्ट चाहिँ पढ्नुहोस् त्यो ल, ग्रिक र हिब्रू र नेपालीमा।
आलेफमा गामेट्स लाग्यो, त्यस पछाडि दालेट लाग्यो, त्यस पछाडि ओ अनि नो
अहिले आवाज खोलेर पढ्नु पर्ने।
हजुर।
भनेपछि एडोन।
सर, अहिले आवाज माइक खोलेर पढ्ने भन्नुभएको।
आवाज निकालेर पढ्नु न।
अनि
सबैले आवाज निकालेर पढ्नु ल।
नम्बरको चाहिँ आलेफ।
आदोन, मास्टर।
आडोन।
कोट लागेको छ।
आदोन अलिकति।
यो दालेट भयो द है।
त्यहाँ चाहिँ
द।
थाहा छैन।
दालेट द भयो नि त।
अनि त्यस पछाडि
डेरेक।
द।
बाटो।
अनि सेगोल आयो। अनि डे डे त्यसमा फेरि ऊ पनि छ। दालेट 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 डे भयो। इ इ वाला से।
दालेट। ए। डे।
सेगोल रेसको र भयो होइन, अनि त्यसकोमा सेगोल।
रेसको र त्यसमा सेगोल लागेको छ।
रे। रे। अनि
डेरेक, डेरेक, डेरेक। ओके।
सिप।
ए ए रहेछ यहाँ नलेख्नु नि त नि।
सब।
मेरो फोनमा थियो।
स्याबा, स्याबा केमा स्याबा लागेको छ भनेपछि डेरेक, डेरेक भनेको बाटो। ओके, सेगोल।
माथिको के होला?
साबा।
माथि।
कुन चाहिँ सर?
तपाईँले एक नम्बरमा। मालिक भएको ठाउँमा।
एक नम्बरमा? ए, मालिकको आलेफमा गामेट्स लागेको छ सर।
लाग्छ, तर पनि के होला अक्षरको भ्यालु?
सर। आ आ।
आ, त्यहाँनिर के हो प्रोनाउन्सिएसन? आ आएको नि त, आ होइन?
हजुर हजुर।
अब यसको अर्थ चाहिँ के हो? मास्टर अथवा लर्ड उहाँ सुतिरहनु भएको छ भनेर भन्छ नि, होइन? The master of our college is who जस्तै होइन, the master of our faith is Adonai होइन? आ दो अदोनाई, होइन? एडोन, यो चाहिँ माथि अगाडिको थियो, यो चाहिँ अडोन भनेको है, यो अडोन। आ प्लस अनि जाइन, होइन? अडोन।
सर, यो त कोलाम हो नि सर, डालेट पछि।
सक्नुभयो? बुझ्नुभयो ती? एकपल्ट तपाईँले आफै पढ्नुहोस् त, सर आफैले मन नभनेको, अनि त्यहाँबाट तपाईँले हिब्रू पढ्न सक्नुहुन्छ राम्रोसँग। सबैले अनम्युट गरेर पढ्नुहोस् त ल। 1, 2, 3। ल, पढ्नुहोस् त।
आलेफमा गामेट्स लागेको छ, डालेट भयो, त्यस
पढ्नुहोस् त।
अदोन।
अनि नुन भनेको
ए।
एडोन, भनेको मालिक।
बे।
अनि आलेफमा सेरे लागेको छ, योड।
ले। सिंह।
सेकेन्डको जीवन अथवा प्राण, नेफेस। बुझ्दैछौ? है, यसमा
एबे।
यो नुनको न भयो। त्यसको मुनि सेगोल आयो भनेपछि
ए, ए।
ए।
ए हुन्छ।
सेगोल भने ए भयो, होइन? ए, ने भयो। ने।
ए भयो नि।
सेगोल आयो, होइन? ए साउन्ड, ए साउन्ड आयो नि त सेगोलको त। त्यो भएपछि ने। अनि त्यसपछि पे छ, पेमा सेगोल भयो, ए, त्यो पनि गयो नि त, ने।
सर, एकचोटि यो आदोनको सर, आदोनलाई अलिकति डिकोड गरिदिनुहोस् न।
पे। नेफे। अनि स।
आ त बुझियो, यो डोको कसरी त्यो
नेफेस भयो।
यो डोमा
होलेम भाव हो सर?
नेफेस।
आदोन कसरी भयो भने नि,
नेफेस भनेको जीवन अथवा प्राण।
डोको।
यो डमा चाहिँ के लागेको छ? होलेम भव लागेको छ, हेर्नुहोस् त।
त्यही त सर, होलेम भव हो नि है सर त्यो?
भावमा चाहिँ होलेम लागेको छ। त्यही भएर डलाई ओकार भयो क्या त्यहाँ। पढ्नुहोस्, पढ्नुहोस् मजाले, सबैले कण्ठ पनि गर्नुहोस्।
आलेफ।
आलेफ साइलेन्ट हुन्छ, होइन?
आलेफ साइलेन्ट, पाटा भन्ने आ।
अनि योड।
योडमा सिरे।
सिरे।
अनि फाइनलमा नुन, न, न साउन्ड। ने।
के?
है, पढ्नुहोस् है, है, बल गर्नुहोस् है।
यसमा हेरौँ है।
अहिले नआउँदा केही फरक पर्दैन, सरले
एबेटमा आइन भयो, होइन?
लामेद,
आइनमा सेगोल।
सेरे
भनेपछि आइन के हुन्छ? साइलेन्ट।
सेरे लागेको छ।
अनि
आइन साइलेन्ट हुन्छ।
सेमा चाहिँ
आइन साइलेन्ट।
आइन, आइन साइलेन्ट भयो, होइन?
आलेफ र आइन साइलेन्ट।
अनि बेट आयो, होइन? बेट पछि बेट।
बेटमा पनि सेगोल।
सेगोल छ।
ए, बे।
बे, बे, के हो बे को?
ए।
सेरे। ले।
सेगोल आएपछि ए साउन्ड हुन्छ कि, त्यो भएर बे भयो नि त।
ए हुँदैन, बे नै हुन्छ।
बे।
बे।
अनि त्यसपछि अन्त्यमा आएर डालेट भनेपछि ड साउन्ड भयो। एबेड भयो क्या, त्यो भएर।
एबेड।
एबेड, आइन साइलेन्ट भयो, सेगोल छ।
एबेड।
एबेड।
एबेड हुन्छ नि अर्को।